एक दुईवटा कुराहरूमा चाहिँ दुःख लाग्यो हैन। कस्तो दुःख लाग्यो भन्दाखेरि सबै देशको सरकारहरूले आफ्नो मान्छेहरूलाई चाहिँ नि, आफ्नो व्यक्तिहरूलाई चाहिँ आफ्नो आफ्नो भनौँ न, जतिजना अब कोही अमेरिकाको, कोही अस्ट्रेलियाको, कोही कहाँको, कोही कहाँको, कोही नेपालमा, कोही हाम्रो देशमा चाहिँ आएर सबै ठाउँबाट आएर चाहिँ नि लिएर गए हैन। हाम्रो देशको जनताहरू त्यसरी बाटोमा भोक भोकै मरिरहेका छन्, जनताहरू त्यसरी बाटोमा त्यसरी सुतिरहेका छन्, कोही खान नपाएर झुन्डेर आत्महत्या बच्चै सुत्ता लिएर मरिरहेको छन्। हाम्रो देशको सरकार चाहिँ के हेरेर बसेको? 5 किलो चामल, 10 किलो चामल, 15 किलो चामलले के मान्छेको ज्यान चाहिँ महिना दिनसम्म पाल्न सकिन्छ? म आफूले मेरो घरमा आएर चाहिँ नि एउटा बाटोमा हिँड्दा हिँड्दै बास राति बस्न पाऊँ भनेर चाहिँ नि उहाँहरू तीनजना उहाँहरूले बाटोमा मसँग बस्न पाऊँ भनेर भन्नुभयो होइन, बास दिनुहोस् भनेर भन्नुभयो। मैले उहाँ तीनजनाहरूलाई चाहिँ मैले बास दिएँ। मैले आजसम्म बास मात्रै होइन, घाँस पनि मैले ग्यासदेखि लिएर चामलदेखि लिएर हरेक उहाँहरूलाई तरकारी खाना सबै म अहिले यतिका दिनसम्म लकडाउनको यति दिन भयो होइन, मैले उहाँहरूलाई आफै राखेर आफै बस्न खान लाउन घाँस बास सबै दिएको छु। हाम्रो देशको सरकारले यत्तिका बजेटहरू बाहिरबाट आएका छन्, यत्रा यत्रा पैसाहरू, कति कयौं पैसाहरू, लाखौं अरबौंहरू हाम्रो देशमा भित्रेका छन् होइन। त्यो पैसाहरू चाहिँ कहाँ लुकाएको छन् त? के गरेको छ त सरकारले? सरकारले यस्तो बेलामा त गरिबलाई दिनु पर्यो नि होइन। सरकारलाई मैले एउटा कुरा के भन्न चाहन्छु भने, गाडी महँगो महँगो गाडी चढेर हिँड्ने, महँगो महँगो हाइसोक गरेर चाहिँ नि हिँड्ने, मलाई धेरै कुरा त बोल्न आउँदैन होइन। हाइसोक गरेर महँगो महँगो ब्रान्डेड ब्रान्डेड हुस्की खाने, महँगो महँगो महलमा बस्ने, ठुल्ठुलो घर बनाउने, यस्तो बेलामा सरकारले, हाम्रो सरकारले गरिबीको केही पनि हेर्न सक्दैन भने के सरकार हाम्रो लागि, के सरकार के गरेको छ हाम्रो लागि? हामी नै घरमा लकडाउनमा यसरी बसेका छौँ, हामीले खान नपाउने अब स्थिति भइसक्यो। के गरी खाने हाम्रो अब हामी पनि जागिर जाने हो, त्यही तलब ल्याउने हो, काम गर्ने हो, खाने हो। अब हाम्रो त्यो पनि छैन। हामीले चाहिँ घरमा बसेर घर देखेर हुँदैन होइन। सरकारलाई मैले अरू कुरा केही भन्न चाहिनँ। गरिब जनताहरू जहाँनिर भोक भोकै नाङ्गा भएर मरिरहेका छन्, जहाँनिर इन्डियाको सडकमा त्यसरी बसेका छन्, उनीहरूलाई सरकारले लिएर आउनु पर्यो नेपालमा है। उनीहरूलाई नेपालमा सरकारले लिएर आउनु पर्यो। उनीहरूलाई गाडी पठाएर हुन्छ कि होइन? ठिक छ, क्वारेन्टाइन के सर्छ, रोग सर्छ, रोग सर्छ अरे ल्याउनु हुन्न रे, नेपाली ल्याउनु हुन्न रे, रोग नेपालको नेपालीहरू मर्छ रे, रोग सर्छ भने त उनीहरूलाई व्यवस्थित तरिकाले गाडीमा लिएर आउनु पर्यो। गाडीमा लिएर आएर चाहिँ क्वारेन्टाइनमा राख्नु पर्यो।
अनि यो तपाईँको जस्तो त्रिभुवन राजमार्गमा जति हिँडेका छन् नि आफ्नो घर गाउँ जानलाई, जस्तै अब वीरगञ्ज हरेक ठाउँ ठाउँकोहरू चाहिँ अब यसो हिँड्दामा चाहिँ कोरोना नसर्ने, गाडीमा चाहिँ व्यवस्थित गाडी गरेर चाहिँ कोरोना सर्ने भन्नेमा चाहिँ तपाईँको के छ?
हजुर हजुर, त्यही कुरा भन्न चाहन्छु म सरकारलाई। सरकारलाई त्यही कुरा म चाहन्छु। एउटा ग्रुप भएर 10 जना, 15 जना, 20 जना, 30 जना, 40 जना, 50 जना चाहिँ नि हिँड्दाखेरि चाहिँ नि केही नहुने, सडकमा बाटोबाटोमा हिँड्दा चाहिँ नि केही नहुने होइन। र अनि गाडीमा चाहिँ एउटा गाडीमा सिटमा एकजना यहाँ एकजना पर गरेर चाहिँ नि गाडीमा जान चाहिँ किन नहुने? पैदल यात्री 50 जना, 30 जना, 40 जना हिँड्न चाहिँ हुने, गाडीमा हिँड्न किन नहुने? गाडीमा व्यवस्थित कहाँ गाउँका मान्छेहरू यहाँ काठमाडौँमा रोजीरोटीका लागि कोठामा बसेका छन्, खाना पाएका छैनन्, उनीहरू घर जान चाहन्छन्, उनीहरूलाई सरकारले किन नपुर्याइदिएको? यदि क्वारेन्टाइन सर्छ, के अरे कोरोना सर्छ, कोरोना लाग्छ, कोरोनाहरूले छेक्छ, मान्छेहरूलाई एकै ठाउँ ग्रुपमा राख्नुहुन्न, गाडीमा हिँड्नुहुन्न भन्ने सरकारको सोच त्यस्तो हो भने, सरकारको त्यस्तो हो भने सरकारले पहिला चेक गर्नु पर्यो, जाँच्नु पर्यो, अनि के हो त उनीहरूलाई ठिक भए उनीहरूसँग कोरोना छ कि छैन सबै कुरा चेक गरेर उनीहरूले अनि गाडीमा व्यवस्थित गरेर उनीहरूको ठाउँमा पुर्याइदिनु पर्दैन? के खाने त उनीहरूले? 10 किलो चामल र 5 किलो गरेर मैले उहाँहरूलाई यहाँ लकडाउनको अघिल्लो दिन उहाँहरू आउनुभएको मेरो घरमा, लकडाउनको दिन हो, लकडाउनको अघिल्लो दिन हो, लकडाउनको अघिल्लो दिन उहाँहरू मेरो घर अगाडि झोला बोकेर पोका बोकेर हिँडिराख्नु भएको थियो। मसँग राति 6 बजेतिर बास माग्नुभयो। मैले बास दिने बित्तिकै भोलिपल्टदेखि बन्द भयो। आजसम्म उहाँहरूलाई मैले पालेको छु, उहाँहरूलाई मैले खाना दिएको छु, उहाँहरूलाई मैले सम्पूर्ण गरेको छु आफूले। मैले सरकारसँग नैकापमा, पुरानो नैकापमा, नयाँ नैकापमा, बलम्बुमा मैले 3 ठार हार गुहार गरेर मैले चाहिँ राहत माग्दाखेरि कसैले वास्ता गरेन, कसैले मतलब गरेन। लास्टमा गएर मैले बाटोमा हिँडिरहेको आर्मीको गाडीलाई रोकेर आर्मीसँग मैले केही कुरा राखेर उहाँहरूले खाना पाउनु भएको छैन, सरकारको राहत बाहिर आइरहेछ, किन नदिएको भनेर यो कुराहरू राखेपछि बल्ल चारतिरबाट फोन आएर अध्यक्षज्यूलाई फोन आएपछि अध्यक्षज्यूले नै मलाई यहाँ फोन गरेपछि बल्ल मैले पठाएर उहाँहरूले 10 किलो चामल 1 किलो चिनी र 1 किलो चना पाउनुभयो र एक पोका तेल पाउनुभयो। के 3 जनाको 10 किलो चामल लिएर एक पोका तेल, एक पोका चिनी, एक पोका चाहिँ नि 1 किलो चाहिँ चनाले उहाँहरूको जीविका हुन्छ?
अनि यो तपाईँको यो त्रिभुवन पार्कमा जुन क्वारेन्टाइन भनेर बनाएको छ नि, त्यो थाहा छ हजुरलाई?
हजुर हजुर हजुर, त्यो त
क्वारेन्टाइन भनेर बनाएको छ नि एउटा, त्यो चाहिँ कस्तो लाग्छ तपाईँको?
हजुर
त्यसमा चाहिँ क्वारेन्टाइन भनेर बनाएकोमा चाहिँ सामूहिक रूपमा बसिरहेका छन् सबैजना होइन, तर सरकारले त दूरी कायम गरेर बस्नु भनेको छ।
हजुर,
हाम्रो रमा आले मगरज्यू सांसदबाट चाहिँ पहलबाट चाहिँ हाम्रो क्वारेन्टाइन बनाएको छ त्रिभुवन पार्कमा। त्यसको दृश्यहरू तपाईँले हेर्नु भएको छ कि छैन?
मैले खासै त्यहाँको चाहिँ मैले हेरेको छैन। समाचार न्युजहरू चाहिँ मैले अब विभिन्न देशको आफ्नो सबैतिरको यतिजना अब घटना भइरहेछ, यति मरिरहेछन्, यस्तो भइरहेछ, पैदल यात्रु हिँडिरहेछन्, दुखी गरिब खान पाइरहेको छैनन् होइन। मैले सरकारलाई मेरो एउटा गुनासो के भने नि, सरकारले यतिखेर गर्नुपर्ने अवस्था के त, सरकारले के गरिदिनु पर्यो त गरिबको लागि भने, जहाँ जङ्गल जङ्गलमा अहिले खान नपाएर कति मैले न्युजमा हेरिरहेको छु कि मैले गरिबहरू जङ्गल जङ्गलमा कस्तो खान नपाएर कस्तो स्थितिमा बस्नु भएको छ कि गरिब जनताहरू।
सरकारले त फेरि भने पनि छन् नि त, कोही भोक्का कोही खान नपाएर बसेको छ भने त्यो अबको यो के सरकार, यो सरकार हाम्रो सरकार हुँदाखेरि चाहिँ त्यस्तो अवस्था आउने छैनन् भनेर पुरा भाषण पनि दिएका छन्।
किन छैन, किन आएको छैन? भाषण गरेर लागू गर्नु पर्यो नि। भाषण गरेर मुखले बोलेर मात्रै हुन्छ, मुखले बोलेर मात्रै सबै हुँदैन नि होइन हजुर। व्यवहारले गरेर देखाउनु पर्यो नि त। अरू देशका राष्ट्रपति, अरू देशका प्रधानमन्त्री, अरू देशका चाहिँ विविध यत्र यत्र ठुल्ठुला मन्त्रीहरू, सांसदहरूले चाहिँ दुनियाँहरूले चाहिँ हाम्रो देशमा आएर बसेका विदेशीहरूलाई चाहिँ प्लेनै ल्याएर उठाएर लिएर गएको छ। हाम्रो देशले एउटा बस लगेर त्यत्र जनताहरू मरिरहेका छन्, न्युजमा हेरिरहेको छ, हेर्दा पनि किन नगरेको? सरकारलाई मेरो क्वेसन यो। र युट्युबवालाहरूले, पत्रकारज्यूहरूले सबैजनाले गएर जङ्गल जङ्गलमा गएर कस्तो कस्तो ठाउँहरूमा गएर चाहिँ नि कस्तो कस्तो गरिबहरूको चन्दा मागेर हामी जस्ता कति नेपालबाट होस् बाहिरबाट होस् नेपालको पैसा होस् हामीसँग अरूसँग सबैजनासँग सबैको दानहरू पैसाहरू लत्ता कपडा मागेर लगेर एउटा पत्रकारहरूले युट्युबकर्ताहरूले लगेर त्यसरी लगेर उद्धार गरिराख्नु भएको छ, दाल चामल रासन पुर्याइराख्नु भएको छ। त्यस्तो ठाउँमा सरकार त्यस्तो ठाउँमा किन जाँदैन, किन पुग्दैन? सरकारले गर्नुपर्ने यतिखेर स्थिति के, घरबेटीले बाल छोडिदिनु पर्यो रे, अब एक महिनाको लिनु परेन रे। घरबेटीले, जो घरबेटी बिचरा कि ऊ पनि त्यही बाल उठाएर उसले जीविका पालिरहेको छ, त्यही पैसा उठाएर उसले पानी ल्याएर खाइरहेको छ। त्यो घरबेटीले भनेपछि सरकारले गर्नुपर्ने, सरकारसँग यत्रा यत्रा बजेटहरू, यतिका यतिका पैसाहरू बाहिरबाट।
फेरि यो घरै उनीहरूको सबैको लोन नहुने पनि हुँदैन नि त, घर पनि ब्याङ्कमा हुन्छ।
अनि जस्तै मैले भन्न खोजेँ त्यही त भने, काठमाडौँका अधिकांश मान्छेहरू त्यही घरबाट कोठा भाडा उठाएर खाइरहेका हुन्छन्। घरबेटीले भाडा छोडिदिनु भन्यो, घरबेटीले भाडा त छोडिदिने, त्यो घरबेटीलाई खाना चाहिँ कसले दिने त? एउटा कुरा त्यो भयो। दोस्रो कुरा, अब यतिका महिना यतिका उसमा समय सबै आम जनताहरूले लोन तिर्नु परेछ, 18% 14% ब्याङ्कका यत्रा यत्रा लोन तिर्नु परेको छ। के लोन कसले तिर्ने त? अब व्यक्तिको लागि त सरकारले छुट गरिदिनु पर्यो नि, होइन र? होइन र? सांसदको, सभासदको, यत्रा यत्रा ठुल्ठुला मान्छेको ती तीन महिनाको तलब काटिदिँदा के बिग्रिन्छ? अहिले त उनीहरू त जागिर खाइराख्नु भएको छैन नि, उहाँहरूले जागिर खानु भएको छ त? छैन नि त, उहाँहरूले त जागिर खानु भएको छैन।
छैन।
उहाँहरूको तलब काटिदिएर गरिबलाई बिहान र बेलुकाको छाक दिँदाखेरि के हुने त? आफ्नै मन्त्रीको आफ्नै तलब, आफ्नै दुनियाँको बाहिरबाट आएका यत्रा यत्रा बजेटहरू यो गरिबलाई बाँड्दैदेखि के हुने हो त? आखिर जस्तो आयो त्यस्तै जानुपर्छ, एक दिन त मरेर जानै पर्छ, प्रधानमन्त्री भए नि जानै पर्छ, हाम्रो केपी ओलीज्यूलाई पनि जानै पर्छ, हाम्रो के भन्छ प्रचण्डज्यूलाई पनि जानै पर्छ, होइन? हाम्रा देशका सम्पूर्ण ठुला विशेषज्ञ व्यक्तिहरू पनि जानै पर्छ, हामी पनि जानुपर्छ। र गरिबले पनि, हामी जस्ता गरिब सबैले जाने त एउटै बाटो हो, आएको पनि हामी एउटै बाटो हो, जानु पनि हामी एउटै बाटो हो। सरकारले यो कुरा किन नबुझेको? सरकारले किन बुझ्दैन यो कुराहरू? अब गाडी चलेको छैन, पहिलो कुरा हजुरलाई मैले भन्छु, गाडी चलेको छैन र गाडी नै चल्नु पनि पर्दैन। अब यत्रो लकडाउन भएर महिना दिन, 2 महिना 4 महिना यसरी चाहिँ नै भनौँ न हजुरलाई 2 महिना 4 महिना 5 महिना अब कति हुन्छ थाहा छैन नि त। अहिलेसम्म त 20-22 दिन महिना दिन पुग्न लाग्यो होइन लकडाउनको स्थिति। अब गाडी हुनेहरूले, बाइक हुनेहरूले ट्याक्सहरू कसरी बुझाउने त? किनकि उनीहरू हामी जस्तै सबैजनाले पनि त अब कमाउनु पर्यो, खानु पर्यो, त्यही कमाएर न तिर्ने हो। सरकारले हेर्ने हो भने त ब्याङ्कमा लोन हुनेहरूको सबैजनाको अब मिना गरिदिनु पर्यो। फाइनेन्सवालाहरूले फाइनेन्सको सबैजनाको मिना गरिदिनु पर्यो। कसैको कमाइ आम्दानी छैन नि त, सबैजना त सडकमा आएको छन् नि, होइन?
हजुर हजुर
गरिदिनु पर्यो। घरबेटीले 3000 2000, यो काठमाडौँको कोठामा कति नै भाडा हुन्छ र, होइन? एउटा कोठामा 2000 3000 तिरेर बस्या हुन्छ। 2000 3000 घटाएर एउटा गरिबलाई त्यति मात्रै त्यो घरबेटी त्यो त सरकारले गरेको भन्न मिल्दैन नि। सरकारले गरे भन्न मिल्छ?
हजुर
सरकारको घरमा बसेको भए पो सरकारले गरेको भन्नु त। व्यक्तिको घरमा व्यक्ति बसेका छन्।
हजुर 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 चाहिँ कस्तो यता कहाँदेखि?
हामी दैलेख जिल्लाबाट आएको, यस्तो घर खर्च बिमारी परिवार ल्याएर बिमार खर्च गर्न उपचार गर्न भनेर आएको थियौँ। हामी 7 गते घरबाट हिँडेको, 8 गते चाहिँ हामी यहाँ पुगिसकेका थियौँ।
हजुर
फिलहाल बर्दियामा बस्ने, घर दैलेख जिल्ला नाउली कटवाल वार्ड नम्बर 2 मा पर्छ, नगरपालिका 2 मा पर्छ।
हजुर
त्यही भएर घरबाटै आएको थियौँ हामी।
हजुर।
अहिले फिलहाल बसाइ त बर्दिया हो है, नेपालमा चाहिँ बर्दियामा पर्छ। आएको थियौँ। अब 9 गतेदेखि बन्द हुने भनेर अनि फेरि फिर्ता भएर उहाँ बहिनीको घरमा
यहाँ बहिनी चाहिँ कसरी कन्ट्याक्ट गर्नुभयो?
बाटामा हिँड्दा हिँड्दै भेट भयो हाम्रो, साँझ पर्न लागेको थियो।
हजुर हजुर।
हामी भेटघाट गरौँ, एकछिन सोधौँ त बहिनीलाई बास मिल्छ कि भनेर। 7 बजेर कति मिनट भइसकेको थियो, रात भइसकेको।
भनेपछि तपाईँको लकडाउन भएदेखि हामी यहीँ घरमै।
हजुर हजुर हजुर, यहीँ घरमै
हजुर हजुर।
मैले नै यहीँ राखिरहेको छु।
यहीँ राखिरहेका
तपाईँको शुभ नाम?
मेरो मोनिका बस्नेत।
मोनिका बस्नेत।
हजुर, उहाँहरूलाई हजुरले सोद्धा पनि हुन्छ, यतिका दिनसम्म मैले कसरी राखेँ होला उहाँहरूलाई।
हजुर
खानापिना रासन पानी उहाँले अब बहिनीले अब टेन्सन नमान्नुहोस्, अहिलेसम्म अब म छँदैछु, टेन्सन नमान्नुहोस्, जे भए पनि सरकारले नदिए पनि म दिउँला भनेर बहिनीले चाहिँ भाइ बहिनी हुनुहुन्छ, हाम्रो दाइ अङ्कलहरू हुनुहुन्छ भनेर चाहिँ उहाँले नै सेवा गर्नुभएको छ।
हजुर
अब अहिलेसम्म सेवा गरेर सरकारको राहत उसमा हामीलाई केही पनि अब राहत उपलब्ध भएको छैन हामीलाई अहिलेसम्म।
हजुर हजुर हजुर
अब बहिनीले चाहिँ पालेको छ। अब सरकारले अगाडि के गर्ने हो, अब अगाडिको बाटो नै थाहा छैन। अब मेरो नाम टोपा थापा हो।
हजुर।
अब उहाँको नाम
यो चाहिँ अब सरकारले के आफ्नो जिम्मा पन्छिएको जस्तो लागेन हजुरलाई?
पन्छेको जस्तो लागे त अब आज 2-3 हप्ता भनेपछि अब महिना दिन 15 9 गतेदेखि अब 9 गते आज 25-26 दिन बसेको, यति दिन भएको।
हजुर
अब 5 किलो चामल, 5 किलो 1 किलो दाल, 1 किलो नुन दिएर अनि हामीलाई कति गुजारा होला, अब कति दिन पुर्याउने हो हामीले?
हजुर हजुर। भनेपछि अहिले तपाईँको घर जाने व्यवस्था छ भने जानुहुन्छ?
हजुर, हामीलाई घरसम्म पुर्याइदिएपछि
सानसाना केटाकेटी छन् घर।
हजुर।
हाम्रो लागि सरकार नै त्यही हो।
हामी कति 3जना
3जना 2जना 5जना, अरू 2जना पनि छन् साथी त्यहीँ हाम्रो दैलेखको छन्, उनी पनि अल्पत्तामै।
होइन, हामी यही 5जना यहीँ हो कि यहीँ हजुर दिलले राख्नुभएको,
5जना यहीँ हो। हजुर हजुर
हजुर,
खाने बस्ने सबै व्यवस्था।
हजुर हजुर हजुर, त्यही हो।
हजुर
होइन, मेरो माग चाहिँ के छ भने मैले प्रष्ट रूपमा भन्दाखेरि तपाईँहरू प्रधानमन्त्रीज्यू, केपी ओलीज्यू र प्रचण्डज्यू हुनुहुन्छ, हजुरहरूले मर्दाखेरि के पनि लानुहुन्न। तपाईँहरू जस्तो आउनुभयो त्यस्तै जानुभयो, होइन? तपाईँहरू हिजोको दिनमा तपाईँहरू पनि हामी जस्तै सर्वसाधारण, तपाईँहरूलाई हामी जस्तै जनताहरूले तपाईँहरूलाई यहाँसम्म यो स्थान दिएर हामीले यहाँ पुर्याएको हो, होइन? तपाईँहरूलाई हामीले देश बनाउनुहुन्छ कि, तपाईँहरूले हाम्रो जिम्मेवारी लिनुहुन्छ कि, हामीलाई हेर्नुहुन्छ कि, तपाईँहरूलाई हामीलाई चाहिँ केही गर्नुहुन्छ कि तपाईँहरूले, होइन? हामीलाई चाहिँ नि तपाईँहरू हाम्रो एउटा जिम्मेवार व्यक्ति भनेको तपाईँ हो, तपाईँहरू देश चलाउनुहोस् हजुर भनेर हामीले यसरी दर्शन गरेर नमस्ते गरेर 10 हात जोडेर हामीले त्यो स्थानमा हामीले उहाँहरूलाई त्यो ठाउँमा पुर्याएको हो। आज पनि हामीले मानिरहेकै छौँ, होइन? यस्तो बेलामा चाहिँ नि तपाईँहरूले एउटा मानवताको नाताले पनि बाहिर आएर यो गरिब पीडितलाई हेरिदिनु पर्यो। पहिलो कुरा यो भयो।
हुन्छ।
दोस्रो कुरा, देश विदेशमा त्यसरी इन्डियामा जतिजना सडकमा भोकै मरेका छन् ती व्यक्तिहरूलाई नेपालमा तपाईँहरूले सुरक्षित लिएर आएर लिएर आउनुहोस्, तपाईँहरूले गाडीमा लिएर आउनुहोस्, बसमा लिएर आउनुहोस्, क्वारेन्टाइनमा राख्नुहोस्, सरकारी सबै उहाँहरूलाई औषधिको व्यवस्था गर्नुहोस्, चेक गर्नुहोस्, जाँच गर्नुहोस्, सत्य मान्छेहरूलाई घर पुर्याइदिनुहोस्, बिरामी जतिलाई तपाईँहरूले हस्पिटलमा लगिदिनुहोस्। मेरो विनम्र अनुरोध त्यति मात्रै छ। केपी ओलीज्यूलाई र मेरो प्रचण्डलाई मेरो त्यहाँभन्दा अरू गुनासो केही छैन। र अर्को लास्टमा अन्तिम कुरा मेरो के भन्दाखेरि यो गाडी ट्याक्सहरू, रोड ट्याक्सहरू जति पनि यो व्यक्तिका घरमा व्यक्तिलाई घरबेटीलाई घर भाडा काट भनेर दुई चारहरूमा काटेर चाहिँ तपाईँहरूले आफ्नो त्यो देखाउनु पर्दैन, होइन? हामीलाई राम्रोसँग थाहा छ। हामीले त अब मैले त अब भाडा पनि लिन्न, केही पनि लिन्न, ग्यास पनि म आफैले, चामल पनि आफै, तरकारीदेखि सबै 3जना व्यक्ति म आफैले पालिरहेको छु, होइन? अझै पनि गर्छु, नगर्ने होइन, होइन? मानवताको नाताले मैले सकिन्छ मैले गर्छु। र रोड ट्याक्सहरू, गाडीका करहरू, बाइकका करहरू सम्पूर्ण यी चाहिँ सबै कुराहरू चाहिँ नि यो कति महिना कति अब कति बन्द हुन्छ त्यतिसम्मको चाहिँ मिना गरिदिनु पर्यो। फाइनेन्सवालाहरूले फाइनेन्सको ब्याजहरू मिना गरिदिनु पर्यो।
हुन्छ,
ब्याङ्कहरूमा सम्पूर्ण सरकारी ब्याङ्क, प्राइभेट ब्याङ्कहरू सम्पूर्णमा चाहिँ एउटा ब्याज चाहिँ मिना गरिदिएर र सांसद सभासद जति पनि ठुला ठुला व्यक्तिहरू छन् उनीहरूको चाहिँ सबैका 3-3 महिनाको तलब काटेर गरिबहरूलाई पालिदिनु पर्यो। र त्यो इन्डियामा फसेका व्यक्तिहरू, त्यो खान नपाएर अल्पत्र परेका व्यक्तिहरूलाई चाहिँ नेपालमा झिक्दाइदिनु पर्यो। उहाँहरूले तपाईँहरू सक्नुहुन्न भने हात छोडिदिनुहोस्, हामी सक्दैनौँ, हाम्रो स्थिति छैन, हामी चाहिँ केही गर्न सक्दैनौँ, हामीले चाहिँ गाडीमा ल्याउन सकेनौँ, हामीसँग पैसा छैन भन्नुहुन्छ भने अहिले पनि भन्नुहोस्, मैले यत्रो मिडियामा यसरी बोलेको छु होइन, त्यो उहाँ अहिले त मसँग यहाँ पैसा छैन होइन, मसँग पैसा छैन अहिले। इन्डियाबाट त्यो व्यक्तिहरू गाडीमा लिएर आउनुहोस्, कतिवटा गाडीको बस कतिवटा बसमा लिएर आउनुहुन्छ, त्यहाँ कति हजारजना जनता हुनुहुन्छ। म तपाईँलाई एकदम मेरो कुरा प्रुफको साथ राख्न सक्छु है मिडियामा एकदम हजुरहरूले मैले लाइभ दिइरहेको छु, मैले संसारभर विश्वका व्यक्तिहरूले सबैले मेरो कुराहरू गरिबहरूले सुन्नु न होइन। सबै कतिवटा होल्ड अधिराज्य गाडी कतिवटा लाग्छ, ती गरिबहरूलाई सबैलाई गाडीमा ल्याएर क्वारेन्टाइनमा राखेर उनीहरूको उपचार गरेर उनीहरूको घरमा व्यवस्थित पुर्याइदिनु। के कति पैसा खर्च लाग्छ, कति पैसा बिल भएको हो, एउटा सभ्यताले एउटा राम्रोसँग चिटिङ नगरिकन बिल बकाइदा लिएर मेरो घरमा आउनुहोस्। म लकडाउन खोलेपछि म सब पैसा पेमेन्ट गरिदिन तयार छु, तर गरिबको उद्धार गरिदिनुहोस्। मलाई त्यहाँभन्दा केही पनि चाहिँदैन, त्यति गर्दिन म तयार छु।
हस्, धन्यवाद।
ल, म कुनै धनी व्यक्ति होइन, मसँग सम्पन्न पैसा होइन, तर मैले के भने मैले गरिबको उद्धार गरेर मेरो केही पनि।